ल है साथीहरू, आज चाहिँ म जाँदैछु दुबई मलमा। जाने होइन त दुबई मल हजुरहरू पनि? ल लाग्यो है, गाडीमा बस्यौँ हामी चाहिँ। अब सरर दुबई मलतिर हिँडियो। यहाँ चाहिँ मेरा छोरीहरू हेर्नुहोस्, सानी छोरी पनि ठुली भइसक्यो, यसरी बस्ने हेर्ने हाँस्ने भइसक्यो। अझ 3.5 महिनाको भएको छैनिन्। गाडीमा म चाहिँ यसरी नचाइरहेको छु, एकदम आनन्द मान्छिन् क्या छोरी चाहिँ। मेरो पुन्टु चाहिँ यसरी बसिरह, हेर्नुहोस् के गरेछ भनेर हाँसिरह, हाँस्दिनँ के ऊ चाहिँ गाडीमा होइन, यस्तो हेरिरहन्छ, निद्रामा थियो नि त। अनि कहाँ जान लाग्यो भनेर हेरिरह क्या। त्यहाँपछि आएर मैले नि हँसाउन कोसिस गरेको, हाँस्दै हाँस्दिनँ, टुवा परेछ। जेठी छोरी चाहिँ क्यामराम्यान, हेर्नु है, क्यामराम्यान कति मम्मी किन हानेको भनेर मलाई जिस्काइरह होइन। त्यही पनि अब जाँदैछौँ हामी चाहिँ दुबईबाट दुबई मल हेर्नु सरर। दुबईमा नि यति चिसो छ कि मौसम, म त बाहिर बस्नै नसक्ने भइसक्यो, हावा चलेर चिसो। अन्त दुबईमा नि कहिले गर्मी आओस् भने जस्तो हुन थाल्यो हौ मलाई त, किन यस्तो भयो हो। ए दुबईमा अरू जेसुकै भए पनि यति सफा छ कि हेर्नु न, कुनै कुनै बिल्डिङ त मेरो फोनमा पनि अटाउँदैन के, यति ठुल्ठुला बिल्डिङ, यति सफा होइन, आनन्द छ के। दुबईमा चाहिँ हर चिज छ, बस पैसा हुनुपर्छ, सब चिज पाइन्छ कि यहाँ, नपाउनु भन्ने केही पनि छैन। एक चिज दुई चिज पाइँदैन, एउटा बाबा मम्मी, अरू सबै चिज पाइन्छ कि दुबईमा, खानापिना घुम्न यताउति होइन, पैसा हुनुपर्छ, हर चिज पाइयो क्या। सरर दुबई मलमा फेरि यस्तो के बनाउँदै रहेछ बाटोतिर होइन, हामी सरर जाँदैछौँ क्या दुबई मल पुगेर पार्किङ गरेर होइन। यहाँ छोरीले चाहिँ डोर अन गरिदिँदैछ कि सानीलाई लिएर आउँदा। दुबई मलमा फेरि जता हेऱ्यो टिभी नै टिभी छ के। यता फेरि छोरी आजकल ठुली भएर भिडियो बनाउनै मान्दैन क्या। यता फेरि एउटा गोरे दाई भेट हुनुभयो होइन, बाटो सोध्नुभयो क्या, उहाँ पनि घुम्न आउनुभयो रहेछ अनि भनेर सोध्नुभयो, हामीलाई thank you भन्नुभयो। अनि उहाँहरूलाई नि यसो क्याप्चर गरेको क्या मैले चाहिँ। यो चाहिँ दुबई मलको भित्र चाइना मार्केटमा यसो घुमघाम, यति लाइटहरू छ कि त्यहाँ होइन। म चाहिँ धेरै भएको थियो, 5-6 महिना नै भएको थियो नगएको, बल्ल नानी जन्मिसकेपछि अहिले चाहिँ गयो। यता चाहिँ आइस स्केटिङ खेल्ने छ, एकदम चिसो चिसो छ क्या। म चाहिँ चिसो भएतिर धेरै नजाऊँ भनेर, सानो नानी पनि छ अनि मलाई पनि चिसो लाग्यो। यता छोरीलाई भोक लागेर खाना खाँदैछ होइन। यता चाहिँ मेरो माइती गाउँको दाइ भेट हुनुभयो, अनि के खाने